दिक्तेलमा लाखे जात्रा विसर्जन गरिएको छ। लाखे जात्राको अन्तिम दिन भदौ 1 गते दिक्तेल बजारमा रथयात्रा गरी लाखेलाई समापन गरिएको हो। कृष्ण जन्मिएको भोलिपल्ट रथयात्रा गरी लाखे जात्रा विसर्जन गर्ने परम्परा छ। जनै पूर्णिमाको दिनदेखि सुरु लाखे जात्रा अन्तर्गत गाई जात्रा, रोपाई जात्रा हुँदै कृष्णाष्टमीको दिन कृष्ण जन्मिएको भोलिपल्ट दिनभर रथयात्रा गरी लाखे विसर्जन गर्ने चलन छ। राक्षस रूपी लाखेलाई कृष्णको जन्मपछि परास्त गर्ने परम्परा अनुसार लाखे जात्राको अन्त्य हुने दिक्तेल बजार सामाजिक गुठीका कोषाध्यक्ष इन्द्र कसजुको भनाइ छ।
हिजो श्रावण 31 गते कृष्ण जन्माष्टमी मध्ये 12 बजे चाहिँ हामीले जन्माष्टमी कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। अब त्यसैको भोलिपल्ट चाहिँ हामी विधिवत रूपमा लाखेलाई र कृष्णको रथलाई बजार परिक्रमा गर्छौँ र बेलुकी चाहिँ कृष्ण मार्फत चाहिँ हामीले लाखेलाई विसर्जन गर्ने गर्छौँ।
खोटाङको दिक्तेल रूपाकोट मसुवागढी नगरपालिका, हलिसेतु आचुङ नगरपालिका, ऐसलु खर्क गाउँपालिका, खोटेहाङ गाउँपालिका लगायतका विभिन्न स्थानीय तहहरूमा लाखे जात्रा धुमधामका साथ मनाउने परम्परा छ। यसबाहेक रावाबेसी गाउँपालिका र देप्रोङ सोइसुमा गाउँपालिकामा पनि यो वर्षबाट लाखे सुरु गरिएको कसजुको भनाइ छ।